साह्रो गर्मी हो मार्छ क्या हो, घाम पनि कस्तो यार, नजिकै छै क्या, भोक पनि लाग्यो, खाना खानुपर्छ क्या। ए कान्छा, खाना खाऊ हो, काम कति गर्ने, खाना खाएरै गरौँ न है। लु छिटो गरेर तयार गर, जाउँ खाना खानुपर्छ अब।
ल ल दाइ हामी आए।
ओहो, खाना खाने समय पनि भएछ। ल ल आएँ म खाना खान।
ओ ठुले भात खान जाउँ हो। अन्त्रे दाइले बोलाएको छ हो, खाना खान जाउँ।
कसले फोन गर्यो? मुदिर? हेलो, यस सर, मैं तो अभी खाना खाने के लिए सोच रहा था सर। क्या पाइप टूट गया? ओके सर, ओके सर, मैं आएगा सर। अब क्या करेगा, खाना छोड़ के आएगा सर। Okay sir, okay. ए कान्छा, मलाई त सुपरभाइजरले फोन गर्यो, म तल जान लाग्यो ल, पाइप फुट्यो रे, तिमीहरू खाँदै गर है, म एकछिन पछि आउँछु। हेर्न कस्तो खाना खाने समय दिँदैन, कामै काम भनेर सताउँछ। ल ल खाँदै गर, म गएको है।
ल ल कान्छा, ल ल कान्छा हिँड्दै गर्न, म यति काम सकेर आउँछु।
गर्मी हो, आराम आराम क्या, पानी पनि तातो छ। ए कान्छा आइज छिटो, लु भात खाऊ, काम जति गरे पनि सकिँदैन यार, कति गर्नु, भात खाऊ अनि त्यसपछि गरौँ। सबैलाई बोला, फुलकान्छालाई पनि बोला, अन्तरलाई पनि बोला, छिटो आइज, भात पो बना है। भोलि अब कोही बच्चा बच्चीको इक्जाम फिस तिर्नुपर्छ भन्थ्यो साइलीले, फोन गर्नु पनि।
एकैछिन एकैछिन है। ए चुप लाग्नु है, मेरो बुढा फोन आयो। हेलो
हेलो,
हजुर।
के छ साइली हालखबर, के गर्दैछौ? नानीहरू स्कुल गए गएनन् त?
बच्चाहरू स्कुल गइसक्यो, म चाहिँ लुगा धुँदै बसेको।
अनि भोलि के स्कुल फी तिर्नुपर्ने भने होइन?
हो नि, 2 महिना भइसक्यो नानीहरूको फिस नतिरेको। अब बाउ कता हो कता हो।
म अलिअलि खर्च हालिदिन्छु ब्याङ्कमा, झिक्नु, स्कुलको फी अलिअलि तिर्नु, तिमीलाई खर्च अलिअलि राख्नु, अलिअलि खर्च गाउँतिर बुढा भइसक्यो आमा बाबालाई पनि लगिदिएछ नि। अब त सहर पसेदेखिबाट कहिले गएनस्, झरी परेको छ गाउँमा, अब के खाँदै हुन् के लाउँदै हुन् बुझ्नु पऱ्यो नि त बा आमा। के गर्नु, एउटा छोरो भएर नि यसरी टाढेर बस्नु परेको छ।
तिमीलाई तिम्रो बाबाआमाको त चिन्ता छ नि, हामीलाई त चिन्तै छैन, हामी त को हो र होइन?
अनि चिन्ता हुँदैन बाबाआमाको?
तिज आउँदैछ, जसरी हुन्छ मलाई 50,000 पैसा पठाइदिनु, अरू कुरा मलाई थाहा छैन, म माइती जानु छ।
तिम्रो यस्तै झर्किने बानीले गर्दा हो कि म विरक्ति भएको, थाहा छ तिमीलाई?
थाहा छैन मलाई, तिमीलाई जे खुसी लाग्छ त्यही गर, अरू कुरा मलाई थाहा छैन। ए
हेलो हेलो, एक्कासी फोन काटेर मर्छ फेरि।
के भयो?
के हुनु नि, सुन्नु भएन सँगै बसेर। अनि मैले उसलाई छोड्यो भने तिमीले मलाई स्वीकार्छौ?
नात्यो न सानो, समय अझै धेरै बाँकी छ, हेर्दै जाऊँ न, राम्रै होला नि, राम्रै गर्दै जाऊँ, अहिलेसम्म राम्रै सिकेर होइन र? सानो तिम्रो बुढालाई अलिक धेरै पैसा पठाउने भन न, बरु केही बिजनेस गरेर बसाउँला, अनि एउटा बाइक पनि किनौँला, पोखरा सर घुम्नु पनि राम्रो हुन्छ, राम्रो एउटा चाहिँ इन्जोय लाइफ हुन्छ। के छ विचार?
ए दाइ के भयो, भात खाऊ नि त छिटो।
ल त तेरो भाउजूले पिर गरिरहन्छ, के गर्नु?
के भयो दाइ?
त्यही त हो नि, तेरो भाउजू ताल जहिले किचिरी गर्छे, पैसा माग्छे, आफ्नो तालिए छ यस्तो, के गर्नु भने बेला पैसा फल्दैन कान्छ विदेशमा, कसरी दुःख गरेको छ भने घरको मान्छेले बुझ्दैनन्, खालि पैसा चाहियो भन्छन्। गर्मी छ रे, हुन त यहाँ पनि मर्कै जस्तो भइरहेछ, भए पनि बनायो कि कसो।
लु लु अब खाउलु। खोइ त आएनन्, खोइ त ठुले कहाँ? अनि फुर्केलाई नि बोलाएको थियो कान्छा?
खोइ अब अघिल्लै खाना खाने बेलामा बतास लाग्छ भन्थ्यो, गयो फुर्के त सुपरभाइजरले बोलाएको थियो, पाइप भाँच्यो भनेर।
ए
साह्रो
खोइ त नि अन्त आएन,
खाना लिएर आउनुहुन्छ।
तिमीहरू खाना खाना चाहिँ हतार गर्छौ, झोला केही पनि ल्याएको छैन, के हो पारा?
के गर्नु त अब? तिमी छौ जान्ने बुझ्ने, ल्याइदेऊ न, माया गर, भाइहरू हुन् सबैजना। यो कान्छा झन् दुब्लाउँदै गएको छ, घरको पिर ल्याइ क्या। पिर नगर बाबु, मलाई पनि पिर छ धेरै, के गर्नु। ल निकाल्नु भात निकाल्नु।
त खाना खाउँ।
ल केटाहरूले हात धो है, तातो पानीले हात धो।
मलाई राख्नु पहिले
पानी धेरै छैन,
दाइ खाना त बनाएको छ।
गाह्रो छ पानी।
बनायो, यस्तो तातो घाम छ, के गर्नु। लु फाल्दै त्यो, के खाउँला। हिजो बङ्गालीले साइडबाट ल्याएर रोटी रहेछ यो कुबुस, मैले त्यही बोकेर आएको छु। भात पनि पकाएर ल्याएर दियो मलाई।
हात धोयो कान्छ?
अब यही बारीचोटि खाउँला, के गर्नु। हिजो थाकेर गएको थिएँ, मलाई पनि भात पकाउनु अल्छी लाग्यो, यही खाउनु। अब बारीचोटि खाउँला।
हुन्छ
झार्छ हौ,
त्यो पनि लु तरकारी खोइ त, ए यतै रहेछ। त्यो गनाएको भात फाल्दै त्यो, किन खान्छ?
तरकारी त
तरकारी चाहिँ हेर्छु त्यो त के गर्नु, गाउँघरतिर म मिठो मसिनो खाना छोडेर विदेश आइयो, पलास्टिक भात खानु परेको छ।
तरकारी चाहिँ ठिक छ, ठिक छ दाइ।
त्यही छ यो खानु। गाउँमा भएदेखि आमाले पोको पारेर ल्याएर खट्टे खाजा धान रोप्दै गरेको आलीमा बसेर खाँदा कति रमाइलो हुन्थ्यो कान्छ।
के गर्नु दाइ, यस्तै छ
असरे मास लाग्यो है, रोपाइँ सुरु भयो होला गाउँमा।
भएन।
परदेशमा भने जस्तो।
खै साइला दाइ के रोपाइँ गरे होलान् र? सबै युवा जति चाहिँ खाडी मुलुकमा पसेका छन्, कोही छैन गाउँमा। बुढापाका ती बुढा भएका बाबुआमा के रोपाइँ गर्लान् र?
हो नि कान्छ, हो नि साइलो,
तल्ला गारे साइला साइली आमा साइला बढाउ कर्म तिर्न गएका भन्थे, अब बुढाहरूले कसरी रोपाइँ गर्लान् र साइला दाइ?
हो नि। आजभोलि सबै खोइ छोरी मान्छेले गर्छन्, गरे होला नि रोपे होला नि डाँडा खेत जति अलिअलि।
गाह्रो छ हौ,
अब लु
त्यस्तै अलिअलि भयो होला।
अनि ठुले त्यो के पिर छ भन्थ्यो, के भएको थियो?
घरमा केही पिर परेको भन्छस् त,
के भयो त?
हो दाइ, साह्रै प्रब्लम भइरहेको छ घरमा अहिले। के गर्नु, यस्तै त हो नि गाउँघरको समस्या भनेको।
हेर बाबु विदेश आयो कमाउनलाई, के गर्नु यस्तै छ।
खान्छ भात पनि खान आइज। अहिले हिजो बङ्गालीले दिएको थियो, आफूलाई पकाउनु अल्छी लागेको, रोटी छ खा।
हुन्छ दाइ, हुन्छ दाइ। के गर्नु दाइ, अर्काको देशको मान्छे भए पनि कति मिल्लो छ है खाना खाने।
हो नि मिल्छ नि बाबु, के गर्नु, हामी पनि टाढा टाढाकै हो नि, मिलेर बसिरहेछौँ खाइरहेछौँ। हाम्रो देशमा चाहिँ कहाँ मिल्दैन भन्ने चुतेर हैरान गर्छन् मान्छेहरू, के गर्नु।
हो नि दाइ,
बरु अर्काको देशको मान्छे ठिक छ बाबु।
त्यस्तै छ दाइ।
अड्केला दाइ, बिस्तारै खाऊ।
अनि माइलो तेरो त के पिर परेको भन्थिस्, के भयो, के गाह्रो साह्रो कस्तो पऱ्यो? सकेर सहयोग गर्नुपर्छ हेर बाबु, सँगै बसेपछि।
घरमा समस्या भनेको त्यस्तै हो नि दाजु, के गर्नु, सबैको आफ्नो समस्या हुन्छ। खै के भन्नु म तपाईँलाई,
त्यहाँ सोच बाबु,
के समस्या छ त? सुना न सुना।
सुनाउ न हामी पनि
के गर्नु, खाडी मुलुकमा आएर यसरी तातो घाममा काम गर्नुपर्छ।
त्यो त हाम्रो नेपालीको जन्मिन,
घरदेखि खालि पैसा पैसा भनेर टेन्सन दिइराख्छन्, कुरा बुझ्दैनन्।
हामी नेपालीहरूको जन्मिने बित्तिकै निधारमै छाप लाग्यो भने खाने मुद्दो जानुपर्छ नि बाबु, के गर्नु, देशमा रोजगार छैन। पलास डिम भात खायो,
यसरी तातो पानी खाएर काम गर्नुपर्छ, घरका मान्छेले कुरै बुझ्दैन, के गर्नु, दुःख लागेर आउँछ दाइ।
के गर्नु, त्यस्तै छ। देशमा भ्रष्टाचारी दलालीहरू छन्, हामी जस्तो गरिबले त अब यस्तै प्लास्टिकमा खानुपर्छ।
पीडा छ दाजु, पेटमा छोडेर आएको घरमा छोरा जन्मिरहेको छ अहिले,
बाबु नचिन्ला, के गर्नु त अब।
बाउ नचिन्ला, घरमा बुढाबुढी बुवा आमा छोडेर आएको छु, साह्रै याद आउँछ, दुःख लाग्छ, के गर्नु।
कान्छ पीडा मेरो पनि त्यस्तै हो, के गर्नु। अब तेरो भाउजूले कहिले मार्का बुझ्ने, भोलि यसो पैसा जोड जगाम गरेको छु, हालिदिउँला। अर्को महिना मिलिजुली पैसा पठाउँला, के छ र। अब चाडबाड पनि आउँदैछ, चेलीबेटी आउला नि घर, असारे मास बर्खे लागेको छ। त्यही त हो नि, बुढेसकाल बिमारी पर्छन् बुढा आमा बाउ। अब मिलिजुली गराउँला नि बाबु, के छ र,
हुन्छ
भइहाल्छ नि, सबैजना मिलेर गर्दाखेरि राम्रो हुन्छ होइन?
विदेशको ठाउँ।
परदेशमा आएको छौँ, मिलेरै काम।
एकजना
अर्को महिना सेलरी यो महिना त म हालिदिन्छु अलिअलि बचाएर, अर्को महिना यसलाई हालिदिउँ नि, यसलाई बचाएर अर्को दसैँमा हुन्छ।
हुन्छ, अर्को महिना कान्छालाई हालिदिउँला, नभए मलाई हालौँला।
हुन्छ हुन्छ,
अर्को महिना हो नि, तिहार पनि आउँदैछ, देउसी भैलो
दसैँ पनि आउँदैछ, तिहार आउँदैछ, त्योभन्दा अगाडि त तिज आउँदैछ।
चेलीबेटी आउँछ,
कति रमाइलो हुन्छ होला है।
हुन्छ नि, के गर्नु हामीलाई ती पलासी भात खाएर जिन्दगी जाने।
परदेशमा छौँ,
अब 2 वर्ष भनेर आएको 12-13 वर्ष हुँदैछ, अझै परदेशमै।
धेरै नै रमाइलो हुन्छ नि।
के
बुढा बुढी बुवा आमाको हातको टिका पनि लाउन नपाइने भयो, के गर्नु,
त्यही त नि, ठुलै धेरै वर्ष भइसक्यो बुवा
साह्रै दुःख लाग्छ।
आहा,
आमाको हातबाट टिको पनि लाउन नपाएको।
त्यो सहेली माइली चमेली देउसी भैलो खेल्दा मिठो परेर आउँदा मुखी झस्को आउँछ नि, त्यो रमाइलो पलहरू साह्रै याद आउँछ कान्छा एकपल्ट। के गर्नु,
त्यस्ता रमाइला पलहरू त कति याद आउँछ आउँछ साइला दाइ, के गर्नु, सम्झेर पनि नहुँदो रहेछ, गाह्रो छ भने जस्तो हुँदो रहेनछ परदेशमा, के गर्नु।
नसम्झनु त्यो भन्दा
धेरै नसोच्नु दाइ, खाना खानु।
हाम्रो कान्छा दुब्लाउँदै गएको छ, ल परेछ कि क्या हो यसको, त्यो लभ चक्कर नपर्ने फेरि परदेशमा कमाए पैसा भस्सकै फोन गरेर सिद्धियो नि फेरि।
के गर्नु छैन त्यस्तो लत परेको होइन, त्यस्तो लत त परेको छैन। हामी कमाउन आएको, घर परिवारलाई खुसी दिन आएको, हामीले खुसी दिनै पर्छ।
बरु हामी अब बल्ल बुद्धि आएछ यसको। अब त्यो यत्रो बोतलको रातो पनि खानेकुरो नगर्ने फेरि।
बुद्धि आएछ, केटोको बुद्धि आएछ।
अब पनि बुद्धि नआए कहिले आउला दाइ?
त्यो के भन्छ नि त्यसलाई, रोयल स्टेक कि के भन्छ, यत्रो लामो बोतल।
ल ल केटा, भात चिसो गरेर खाऊ, गफ मात्रै धेरै भयो, त्यति काम सक्यो भनेदेखि आनन्द हुन्छ।
भोलि त शुक्रबार हो नि होइन त?
हो नि, भोलि छुट्टी छ क्या,
ओहो, भोलि त शुक्रबार छुट्टी पो त है।
हजुर,
अस्ति त भेटेको दिदीबहिनीहरूले चाहिँ छलफल गर्न आउनु भनेर बोलाउनु भएको थियो, जानुपर्छ है त्यहाँ?
छलफल गर्नु त आजै जाउँला नि, भोलिदेखि ड्याममै काम सुरु गर्ने। आज बेलुका चार काम सकौँ न, जाउँ।
भइहाल्छ नि, आजै जाउँ न।
होइन दाइ, आज त अस्ति बेलुका हो, यसो तान्ने हो कि।
हिँड्लाई चाहिँ त्यही धुन्छ ठ्याम्मै दिन्छ अरे। अनि त्यो अस्ति झन् त्यत्रो सल्लाह गरेर आएको होइन, हामीले अभियान गर्नुपर्छ नखाउँ भनेर प्रवासमा आएको छौँ सबै दाजुभाइ।
नखाने,
खानु हुँदैन।
कति सम्झौँ लाग्दैन, के गर्नु।
सम्झाउँदा सम्झाउँदा
ल यो चाहिँ अब भोलिलाई हुन्छ है,
प्याकिङ गरेर राख।
फ्याँक्नु हुँदैन यो अन्न, शराबको अन्न।
पानी हालौँ यता, थोरै हाल्नु हाल्नु दाइ पानी।
उता पछाडि पछाडि आएर भटियाहरू टन्न खाइयो आजको चाहिँ। लु साह्रै गर्मी, खोइ
साह्रै गर्नु
खै त 11 बजे आउँछु भन्ने मान्छे अहिलेसम्म आएको छैन।
मेकअप ढल्ट्यो होला नि अब के छोरी मान्छेहरूलाई एकैचोटि फुत्त निक्लिन्छ कहाँ हुन्छ र।
आउँदै होला नि त, आउँदै होला।
ए होइन होइन, ऊ त्यहाँ बसिरहेको छ उनीहरू।
ए आएको अँ त्यस्तै लाग्यो मलाई पनि हो र।
देखिसक्यो।
त्यही
नमस्ते नमस्ते,
नमस्कार।
ए ल बस्नु साथीहरू, चाँडै आउनुभएछ है, हामी ढिला भएको छौँ, माफी पाऊँ है ढिला
अँ, केही छैन,
हामी ढिला भयो।
भएको भनेदेखि।
केही छैन।
अस्ति त अब रात पऱ्यो, धेरै कुरा गर्न पाइएन। र आज हामीले गर्नुपर्ने भोलि गर्नुपर्ने विषयहरू चाहिँ के छ भने यहाँनिर कतिपय घरहरूमा दुःख पाएर बसेका हाम्रो नेपाली चेलीहरू छ र त्यस्तै सुखले मातिएका, रक्सी खाएर बाटो बाटो लड्दै हिँडेका र अर्काको बुढी घुमाएर हिँडेका पठान बङ्गालीहरूसँग लागेका नेपाली चेलीबेटीहरू पनि धेरै छन्। उहाँहरूलाई चाहिँ कस्तो किसिमको हामीले चेतना दिँदाखेरि चाहिँ उहाँहरू सही बाटोमा आउनुहुन्छ, त्यो बारे हामीले छलफल गर्नु एकदमै जरुरी छ। कति दाजुभाइहरू काम नपाएर बसेको छन् यहाँनिर, कति दाजुभाइहरू रक्सी खाएर मातेर ए पारक पारक छुँदै हिँडेछन्, कति दिदीबहिनी बिजोग भएको छ यहाँ। अब यसै विषयलाई लिएर हामीले एउटा के गर्ने, के उद्देश्य लिने भन्ने एउटा छलफल भएको थियो अस्ति, त्यो दिन रात पऱ्यो, गर्न पाइएन। अब चाहिँ त्यही विषयमा केही कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, निरन्तरता दिनुपर्छ, बोलेर मात्रै हुँदैन, कामले पनि पुर्याउनुपर्छ है। अब यस्तै त हो नि, समयको सदुपयोग गर्नुपर्छ।
उहाँहरूलाई तपाईँले के सम्झाइदिनु?
नेपाली हो अनि के हो त नि, पारक पारेर सिकाएर पारा लिएर के हो यो?
नेपाली हो।
हेर त मैले मेरो बाबु खाएँ, तेरो बाबु खान्छु के बोलिस?
त्यसलाई के भन्नु, केही भन्नै सक्दैन।
जानु जानु आफ्नो बाटो जानु।
हेर्नुहोस् त, कुरा गर्दा गर्दै देखियो नि कसका बाउ हुन्, कसका बुढा हुन्, कसका बुढी हुन्। अन्जान मान्छे यसरी हात समातेर रक्सी खाएर बाटो बाटो लड्दै हिँड्छ। भरे बुढाबुढी नाङ्गै होला, खान नपाएका होला। कमाउनलाई परदेशमा आएपछि त कमाउने टाइमलाई सदुपयोग गर्नु नि, यसरी रक्सी खाएर बाटो बाटो हिँड्छ। के लाग्छ तपाईँहरूलाई? यसलाई नियन्त्रण गर्नको लागि हामीले केही बलियो कदम चाल्नुपर्छ, किनकि हामीले यहाँको सरकारको पनि खाँचो छ। हामीले मात्रै केही पनि सकिँदैन, हामीले आफू आफूले मात्रै चाहेर पनि केही गर्न सक्दैन, किनकि हाम्रो पनि त परिवार छ, हाम्रो पनि जब छ। त्यसलाई चाहिँ हामीले भिडियो मार्फत गर्ने भनेर छलफल भएको। अब हाम्रो टार्गेट एउटा यस्तै पारकमा हुन्छ। सङ्गीताजी, तपाईँलाई कस्तो लाग्यो मेरो विचार?
मलाई त एकदम राम्रो लाग्यो।
अब कुन ढङ्गले हामीले अगाडि बढ्दा सही हुन्छ केही तपाईँ?
अब कुन ढङ्गले भन्दा चाहिँ हामी अब सबैजना एउटा टिम भइसकेको छ अहिले होइन, हाम्रो एउटा टिम बनिसक्यो। अब चाहिँ हामीले चाहिँ हामी आफै जस्तो क्यारेक्टरमा पनि
एकदम ठिक, एकदम सही आइडिया भन्नुभयो तपाईँले। हामीले भिडियो बनाउँ होइन, आफ्नो आफ्नो पक्षबाट के के रोल गर्नुपर्ने हो त्यसको लागि तयार बनाउँ।
एकदमै तयार बनाउँ।
अनि जस्तै अब पारक पारेर रक्सी खाएर बरालेर हिँडेको एउटा रोल गर्नु पऱ्यो एकजनाले। जस्तै म केटी घुमाइरहेको छु, अर्काको बुढी घुमाइरहेको छु, म अर्का केटी घरमा बुढी भएर पनि अर्को
केटीसँग
लागेर हिँडिरहेको देखाउँ होइन। ल त्यही क्यारेक्टर गर्ने,
यस्तै यस्तै क्यारेक्टरमा चाहिँ हामीले मिलेर काम गरौँ न।
सन्देशमूलक यसै गरी भिडियो बनाएर पेस गरौँ है त। हुन्छ, छलफल ओके भयो र अर्को दिन भेट्दाखेरि पक्कै पनि यो भिडियो बन्नेछ।
हाम्रो अर्को भेटमा चाहिँ पक्कै पनि राम्रो भिडियो बन्नेछ, सन्देशमूलक भिडियो हामी बनाउनेछौँ।
ठिकै छ नि त। त्यसो भए यहाँ जति पनि लुकीछिपी नराम्रा कामहरू भइरहेको छ यसको लागि चाहिँ हामी भिडियो मार्फत पर्दाफास गर्नेछौँ।
हुन्छ, अर्को दिन पक्का क्यामेरा सहित आउँछौँ हामी है त। अर्को हप्ता तयारीको साथमा आउनु होला तपाईँहरू, हामी पनि तयार भएरै आउँछौँ र देखाउनेछौँ के छ, कस्तो छ, के हुँदैछ प्रवासमा भनेर है त।
ओके, भइहाल्छ। बाई।
ओहो, साह्रो गर्मी भयो।
एकदमै गर्मी छ है, एकदम गर्मी छ, लास्टै गर्मी।